बिहे अघि अत्याधिक चर्चा कमाएका तथा सर्वाधिक व्यस्त रहने चर्चित गायिकाहरू बिहेपछि भने गुमनाम हुँदै। दर्शकवृन्द नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यसै विषयमा रहेर चर्चा गर्नेछौँ। आउनुहोस् जानौँ को को छन् त विवाहपछि गायन क्षेत्रबाट ओझेल पर्दै गएका चर्चित गायिकाहरू। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै भिडियो मन परे एक लाइकसँगै तपाईलाई मनपर्ने गायिकाको नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नम्बर 1, प्रविशा अधिकारी। प्लेब्याक सिङ्गरको रूपमा आफूलाई चिनाएकी चर्चित गायिका हुन् प्रविशा अधिकारी। 2045 सालमा झापामा जन्मिएकी प्रविशाका कैयौँ एल्बमहरू हिटलिस्टमा रहेका छन्। झन्डै 15 वर्ष पहिला विदाई चलचित्रको प्रियतम बोलको गीतबाट साङ्गीतिक यात्रा सुरु गरेकी प्रविशा चर्चित reality show the voice of नेपालको जज समेत बनेकी थिइन्। उनलाई चलचित्र कसलाई दिउँ यो जोबानको, तिमी जहाँ छौ र प्रेम गीत 3 को हर युग होस् गीतले दर्शकमा चिनाउन सफल भएका गीतहरू हुन्। उनले दूरी मजबुरी, ए झरी, ऐना टलल, रुनु पर्ला नि जस्ता दर्जनौ उत्कृष्ट गीतहरू गाएकी छन्। अहिले भने उनै प्रविशा अधिकारी अमेरिका बस्दै आएका निर्माण सिटौलासँग विवाह गरेपछि साङ्गीतिक क्षेत्रबाट ओझेलिँदैछन्। उनी पनि श्रीमानसँगै अमेरिकामा बस्दै आएकी छन्।
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा मायामा मायामा।
नम्बर 2, मधु छेत्री। कैलाली जिल्लामा 2046 सालमा जन्मिएकी लोकदोहोरी गायिका मधु छेत्रीले 2067 सालदेखि पानीको छल्का मारे झैँ एल्बमबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेकी थिइन्। 14 वर्षकै उमेरमा विवाह गरेकी मधुको भने पहिलो विवाह सफल हुन सकेन। त्यसपछि भने उनी अस्ट्रेलिया बस्दै आएका सुरेश खड्कासँग दोस्रो विवाह गरेर अहिले उनी अस्ट्रेलियामा बस्दै आएकी छन्। सोचे झैँ जिन्दगी रहेनछ गीतबाट दर्शक सामु चिनिएकी मधुका काले काले छ, हेर्दिन ऐना जस्ता दर्जनौ गीतहरू चर्चित रहेका छन्। अहिले भने उनी साङ्गीतिक क्षेत्रबाट टाढा रहेर छोराछोरी र श्रीमान सहित अस्ट्रेलियामा बस्दै आएकी छन्।
साह्रै सोझा छन् मेरा पति त, भइगयो सानो नकोट्यौ अतीत, पूर्वैमा झ्याल राखे।
नम्बर 3, एलिना चौहान। विवाह अघि साङ्गीतिक क्षेत्रमा एक छत्र राज गरेकी तर विवाहपछि भने गुमनाम बन्दै गएकी अर्की चर्चित गायिका हुन् एलिना चौहान। कभर सङ गाएर एकाएक चर्चामा आएकी एलिना चौहानका धोकेबाज, कट्टा हानिदिन्छु, भाग्यमा खोट छ, रुवाउने हजार जस्ता सयौँ गीतहरू चर्चित रहेका छन्। एलिना 2054 सालमा झापा बिर्ता मोडमा जन्मिएकी हुन्। अहिले भने उनले अस्ट्रेलिया बस्दै आएका बागलुङका विष्णु सापकोटासँग विवाह गरेकी छन्। विवाहपछि भने एलिनाको पनि चर्चाको ग्राफ ओह्रालो लागिरहेको देख्न सकिन्छ। उनी कहिले अस्ट्रेलियामा बसिन् त कहिले नेपाल आउँछिन्, तर नेपाल आएर पहिलेकै स्तरमा जान चाहे पनि उनी अहिले जान सकिरहेकी छैनन्।
हत्केलामा ठेला परे पैतालामा फोरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, मेरो बाबा सुपरम्यान, मेरो बाबा च्याउजन, मेरो बाबा भगवान।
नम्बर 4, माण्डवी त्रिपाठी। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, ढल्क्यो ढल्क्यो जस्ता चर्चित गीत गाएकी माण्डवी त्रिपाठी पनि यति बेला गुमनाम जस्तै छन्। लमजुङमा जन्मिएकी माण्डवीले 50 भन्दा बढी चर्चित गीतहरू गाएकी छन्। उनका मेरो बारुले कम्मर लचकै, तिम्रो जोबान ढल्क्यो ढल्क्यो जस्ता कैयौँ गीतहरू अहिले पनि दर्शकको मनमनमा बस्न सफल गीतहरू हुन्। उनी पनि सङ्गीतकार विपिन आचार्यसँग विवाह गरिसकेपछि भने सङ्गीतसँगै अघि बढ्न सकिरहेकी छैनन्।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो।
नम्बर 5 रजिना रिमाल। मर्ने कसैलाई रहर हुँदैन, पागल म बन्न सक्छु, म मर्ने बेला तिमी चाहिँ आउनु, पानीको फोका जस्तै जस्ता दर्जनौँ सदाबहार गीत गाएकी चर्चित गायिका हुन् रजिना रिमाल। उनका गीत नसुन्ने र मन नपराउने त सायदै कमै होलान्। उनले सफल व्यवसायी विनोद श्रेष्ठसँग विवाह गरेकी छन्। विवाहपछि भने उनी पनि गुमनाम जस्तै थिइन्, तर केही दिन पहिला मात्रै रुनै जन्मिएको रहेछु बोलको गीत बजारमा लिएर आए तापनि खासै गीतले चर्चा कमाउन भने सकिरहेको छैन।
अरू कोही आउन्न, म मर्ने बेला तिमी चाहिँ आउनु।
नम्बर 6 सुजाता वर्मा। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, यो गीत त तपाईँले पक्कै पनि सुन्नुभएकै होला। यो गीत गाउने गायिका हुन् सुजाता वर्मा। सुजाता वर्मा एक त्यस्ती गायिका हुन् जुन उनले शास्त्रीय सङ्गीतमा मास्टर्स गरेकी छन्। उनले भारतको कलकत्ताबाट शास्त्रीय सङ्गीत विद्यामा मास्टर्स गरेकी हुन्। यसो त सुजाताले हरेक विधाका गीतहरूलाई न्यायपूर्ण तरिकाले गाउन सक्ने गायिका अन्तर्गत पर्दछिन्। सुजाता वर्मा रियालिटी सो मेरो भोइस युनिभर्सको सिजन 1 को जज समेत बनेकी थिइन्। अहिले भने उनै सुजाता वर्मा श्रीमानसँगै अमेरिकामा बस्दै आएकी छन्। बेला बेला नेपालमा आएर गीत बजारमा ल्याए पनि खासै चर्चा भने कमाउन सकिरहेका छैनन्।
हे दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
नम्बर 7 सिन्धु मल्ल। झलझली आँखैमा, धरनैको बजारैमा, ससुरालीमा, चिटिक्कै भाछुरे जस्ता दर्जनौँ चर्चित सदाबहार गीत गाएकी लोकप्रिय गायिका हुन् सिन्धु मल्ल। उनी पनि विवाहपछि गुमनाम जस्तै छन्। सबै विधाका गीत गाउन अब्बल रहेकी सिन्धु मल्लले सङ्गीतकार सुदाम थापासँग विवाह गरेकी हुन्। कुनै समय सर्जकले उनको स्वर भराउन मिति कुरेर बस्नुपर्ने सिन्धु मल्ल विवाहपछि भने गुमनाम नै भएकी थिइन्। त्यसपछि भने केही गीतका एल्बमहरू कहिलेकाहीँ लिएर आए पनि चर्चा भने कमाउन सकेका छैनन्।
पोखरेली कान्छीलाई छोडेर तिमी हङकङमा नजाऊ है, कलिलो मायालाई छोडेर तिमी हङकङमा नजाऊ है।
दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्ता जानकारीमूलक र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।